काठमाडौँको डिल्ली बजार स्थित सफ्टवेरिका कलेज अफ IT and इकमर्सले टेक एक्स एलिभेट 2025 को तेस्रो संस्करण सञ्चालन गरिरहेको छ, जहाँ प्रविधिमा रुचि राख्ने विद्यार्थीले उल्लेख्य उपस्थिति जनाइरहेका छन्। 32 असारदेखि सञ्चालन भएको टेक एक्स मेलामा विभिन्न राजनीतिक दलमा आबद्ध नेता, सांसददेखि IT क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूको बाक्लो उपस्थिति रहँदै आएको छ। प्रदर्शनीमा विभिन्न 15 भन्दा बढी रोबोटिक्स र एआई आधारित प्रोजेक्ट राखिएका छन्। ती प्रोजेक्ट सोही कलेजमा अध्ययनरत विद्यार्थीले निर्माण गरेका हुन्। प्रदर्शनीमा आधुनिक युगमा प्रविधिको प्रयोगबाट लिन सकिने सहायतादेखि त्यसको दुरुपयोगबाट हुने जोखिमलाई न्यूनीकरण गर्न सकिने समाधानका उपाय समेतको जानकारी टेक एक्स मेलामा सहभागीले प्राप्त गरिरहेका छन्। मेलामा ज्ञानमा आधारित सहयोगी रोबोट, शिक्षामा उपयोग हुने स्मार्ट इन्स्ट्रक्सनल रोबोट, सुरक्षा निगरानीका लागि डिजाइन गरिएको रोबोट, कृषिमा एआई प्रयोग गर्ने नवीनतम उपकरणको समेत प्रदर्शनी गरिएको छ।
यो प्रोजेक्टमा हामी तीनजना मिलेर चाहिँ हाम्रो कम्बाइन्ड एफर्ट लाएर बनाएको एउटा अटोनोमस रोबोट हो र यो रोबोटको विशेषता भनेको चाहिँ अहिले प्राइमेरी भनेको यसको नेभिगेसन हो, अर्थात् तपाईँको हिँडडुल गर्ने मल्टिफ्लोर आर्किटेक्चरको बिल्डिङहरूमा पनि डिफ्रेन्ट फ्लोरमा चाहिँ जान सक्ने upon voice interaction. For example, अब सायद एकजना कोही हाम्रो गेस्ट भिजिटर तल आउनुभएको छ भने चाहिँ हामीले यो रोबोटलाई तल गएर त्यो जो भिजिटर आउनुभएको छ उहाँलाई चाहिँ यहाँसम्म आउनलाई हेल्प गरेर त जाऊ भनेर पठायौँ भने चाहिँ आफै लिफ्ट बोलाएर तल गएर र त्यो उहाँलाई चाहिँ यहाँसम्म आउनलाई हेल्प गर्ने। त्यस्तै अरू पनि हामीले बनाउन मिल्छ। मैले भनिसकेँ यो ओपन एन्डेड प्रोजेक्ट हो। यसमा नै हामीले अरू फिचरहरू थपेर कसलाई कस्तो फिचर चाहिन्छ त्यो बनाउन सकिन्छ। यो प्रोजेक्ट गर्न चाहिँ हामी तिनजना मिलेर बनाएको हो, म, अभिषेक बिमली र अल्बर्ट महर्जन। सो यो हाम्रो प्रोजेक्टमा चाहिँ अहिलेको रोबोटको हाम्रो पहिला चाहिँ हाम्रो ब्याट्री लाइफले गर्दा धेरै प्रब्लम क्रिएट भइरहेको थियो, 1-2 घन्टामै चार्ज सकिने, फेरि चार्ज गर्नुपर्ने र त्यो प्रब्लमलाई चाहिँ हामीले ट्याकल गर्नको लागि अहिले डिस्ट्रिब्युटेड नेटवर्क सिस्टम बनाएको छौँ, जुनमा चाहिँ हाम्रो हार्डवेयरहरू यता भए पनि प्रोसेसिङ चाहिँ हामीले remotely within the same network गरिरहेको हुन्छौँ र यस्तो गर्दा चाहिँ हाम्रो ब्याट्री लाइफ चाहिँ 1-2 घन्टाबाट सिग्निफिकेन्टली इम्प्रुभ भएर 12 देखि 14 घन्टा एभरेजमा चाहिँ आउने गर्छ। हामीले पहिल्यैदेखि रोबोट बनाइरहेको भएर यो रोबोट बनाउन पनि धेरै सजिलो भयो। पहिलाको मिस्टेक्सहरूलाई हामीले सच्याउँदै गएर चाहिँ अहिले यो रोबोट हाम्रो अलमोस्ट रेडी स्टेटमै छ र मैले भने जस्तै यसलाई अब तपाईँको फिचर अनुसार प्रोग्राम गरेर हामीले डिप्लोइमेन्टको लागि पनि लान सक्छौँ। यो चाहिँ जेनेरिक फिचरको हामीले बनाइसक्यौँ। यो माथि तपाईँले भने जस्तै अब पोहोरको हाम्रो टिचिङ रोबोट जस्तो यही माथि बनाउन पनि मिल्यो। अन्य त्यो बाहेक अरू धेरै एप्लिकेसनहरू छ। अब हामीलाई चाहिएको निड्स अनुसार स्पेसिफिक निसहरूमा पनि हामीले बसेर चाहिँ यसलाई कस्टमाइज गर्न पनि मिल्छ। यही माथि यो चाहिँ हाम्रो एउटा बेस मोडल भयो। यही माथि चाहिँ हामीले कस्तो फिचरको बट चाहियो त, कस्तो फिचरको रोबोट चाहियो, त्यही अनुसार चाहिँ हामीले कस्टमाइज गर्न मिल्छ। चाहिँ हाम्रो यो अहिलेको एक्जिस्टिङ सेटअप एकदमै हेल्पफुल छ र त्यसको लागि पनि केही प्रोग्रामिङमा हामीले एफर्ट लाउने हो, केही त्यहाँ हामीले काम गर्ने हो भने डेफिनेटली त्यो पनि पोसिबल छ।
उक्त मेलाले सहभागी विद्यार्थीलाई हजारौं रोजगारीका अवसरमा प्रत्यक्ष पहुँच दिलाउने अपेक्षा समेत कलेजले लिएको छ। आइटीको पाठ्यक्रम अध्यापन गरिसकेपछि प्रोजेक्ट बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको उत्तर दिन पनि टेक एक्स मेलाको आयोजना गरिएको सफ्टवेरिका कलेजका मार्केटिङ स्ट्राटेजी म्यानेजर सुमन बस्यालले जानकारी दिए।
मेन कुरा भनेको चाहिँ कलेजमा आएर पढिसकेपछि चाहिँ सर्टेन लर्निङ आउटकम्सहरू हुन्छ, त्यो कुराहरू पुरा भएको छ कि छैन, त्यो कुरालाई कसरी इभ्यालुएट गर्ने। पहिलो इभ्यालुएसन क्राइटेरिया भनेको तपाईँको आएर पढिसकेपछि आइटीको करिकुलममा प्रोजेक्ट्सहरू बनाउन सकिन्छ कि सकिँदैन, त्यो कुराको यो टेकेक्स भनेको त्यो प्रश्नको पहिलो उत्तर टेकेक्स नै हो। किन भन्दा यहाँ हामीले 15 भन्दा बढी करिबन करिबन 20वटा चाहिँ एकदम हाई एन्ड तपाईँको फ्युचर ओरिएन्टेड प्रोजेक्ट्सहरू चाहिँ डेभलप गरिरहेको छौँ, जुनले चाहिँ हाम्रो विद्यार्थीहरूले राख्ने पहिलो प्रश्नको उत्तर त्यो रूपमा हुन्छ। दोस्रो प्रश्नको उत्तर भनेको पढेर भ्याइयो, सिकेर भ्याइयो, मैले प्रोजेक्टहरू गरेँ, मैले अब डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू गरेँ, अब मैले जब पाउँछु कि पाउँदैन? त्यसको दोस्रो उत्तर, यो टेकेक्सले दिने दोस्रो उत्तर भनेको चाहिँ जब फेयर हो। जब फेयरको अन्तर्गत रहेर विद्यार्थीहरूलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट हाई एन्ड कम्पनीजहरूमा चाहिँ हामीले जब अपर्च्युनिटिजहरू पनि प्रोभाइड गराइरहेको छौँ। तेस्रो कुरा भनेको चाहिँ होइन, अहिले त IT पढिसकेपछि मैले प्रोजेक्ट डेभलप गरेँ, मैले एउटा प्रोटोटाइप बनाएँ, त्यो प्रोटोटाइप लिएर चाहिँ म आफ्नो आफै एउटा स्टार्टअप रन गर्छु भनेर सोच्ने विद्यार्थीहरूलाई पनि हामीले स्टार्टअप फेस्ट गराइरहेको छौँ। एट the same time यहाँबाट ग्रेजुएट भइरहनु भएको एल्मुनाई र अन्डरगोइङ स्टुडेन्ट्सहरूलाई पनि हामीले भिन्न भिन्न माध्यमहरूको तर्फबाट चाहिँ कनेक्ट गरेर यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म दिएको छौँ, जहाँ आएर चाहिँ उनीहरूले आफ्नो स्टार्टअपहरूलाई सोकेस पनि गर्न पाउनुहुन्छ, नयाँ टार्गेट अडियन्ससँग मिट पनि गर्न सक्नुहुन्छ। एट the same time अब हामीले एउटा डिफ्रेन्ट एउटा अन्टरप्रेनरसिप मास्टर क्लास पनि राखेको छौँ। कुनै पनि विद्यार्थी जसले चाहिँ मैले अब स्टार्टअप रन गर्छु है भन्दाखेरि चाहिँ के के कुराहरू चाहिन्छ, सँगसँगै हामीले इन्सपायर टकको एउटा सेसन पनि लिएर आएको छौँ, जहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इन्फ्लुएन्सियल पिपलहरूले आएर चाहिँ लाइफ लेसन्सहरू सेयर गर्नुहुन्छ, जसले एउटा लर्निङ इन्भाइरोमेन्टलाई अझै एस्केलेट गर्छ भन्ने हाम्रो विश्वास छ। अघिल्लो वर्षहरूमा चाहिँ हाम्रो एउटा मात्र मुख्य ध्येय के थियो भन्दाखेरि चाहिँ हामीले प्रोजेक्ट देखाउँथ्यौँ, विद्यार्थीहरूले यहाँ आएर सिक्छन्, पढ्छन्, बुझ्छन् र प्रोजेक्टहरू डेमोन्स्ट्रेट गर्न सक्छन् भने अहिले हामीले एड गरेको यो तपाईँको entrepreneurship master class, inspire talk, अनि तपाईँको यो जब फेयर, स्टार्टअप फेस्ट र सँगसँगै अघि मैले भन्दा भन्दै छुट्याएको कुरा चाहिँ यो स्टार्टअपहरू यहाँ आएका विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरूले ल्याएको स्टार्टअपहरूलाई चाहिँ अझै एक लेभल बुस्ट गर्नको लागि कलेजले अप टु 1 करोड अफ फन्डिङ अपर्च्युनिटिजलाई पनि राखेको छ, जस अन्तर्गत विद्यार्थीहरूले आफ्नो प्रोजेक्टहरूलाई ल्याएर पिच गर्नुहुन्छ र त्यो पिच गरेको भरमा कलेज सँगसँगै हामीले डिफ्रेन्ट इन्भेस्टर्सहरूलाई अनबोर्ड गरेको छौँ, उहाँहरूले पनि सर्टेन इन्भेस्टमेन्ट राखेर त्यो स्टार्टअपलाई नेक्स्ट लेभल बुस्ट दिनुहुन्छ। सो एउटा कम्प्लिट स्टुडेन्टले खोज्ने कम्प्लिट क्वेसन्सहरूको एन्सरको रूपमा हामीले यो टेकेक्सलाई चाहिँ राखेको छौँ र अन्य संस्करणभन्दा अलिकति एलिभेटेड एक्सपिरियन्स भएको हुनाले नै टेकेक्सको यो वर्षको नाम टेकेक्स 2025 एलिभेट भनेरै राखेको छौँ हामीले।
मेलाको अवलोकनका लागि सफ्टवेरिका कलेज पुगेका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले युवाको प्रोजेक्ट हेरेपछि प्रविधिमा उनीहरूले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताको अनुभूति भएको बताएका छन्। IT अध्ययनरत युवामा देशमै केही गर्न चाहने दृढ इच्छाशक्ति रहेको उल्लेख गर्दै उनले स्रोत साधन उपलब्ध गराएमा ठूलो उपलब्धि सम्भव हुने बताए। भण्डारीले राज्यले सहयोग गर्नुपर्ने आवाज सदनमा उठाउने प्रतिबद्धता पनि जनाएका छन्।
हाम्रो युवाहरू प्रविधिमा विश्वसित प्रतिस्पर्धा गर्न तयार छन्। यदि उनीहरूलाई हामीले इक्विपमेन्टहरू दिन सक्यौँ भने हाम्रो युवाहरू सिक्नको निम्ति अत्यन्त आतुर छन् र मुलुकमा नै बसेर केही गरौँ भन्ने चाहना राखेका छन्। म बच्चाहरूसित धेरै छलफल गरेँ, मलाई धेरै खुसी लाग्यो। तर कलेजले अलि ठुला कोठोहरू बनाउनुपर्छ, 50 जनाको रुम अलि सानो भयो। म बच्चाहरूसित धेरै छलफल गरेँ, मलाई धेरै खुसी लाग्यो। समयले उहाँहरूलाई, हाम्रा युवाहरूलाई पर्खिरहेको छ, तिमी नेपाललाई प्रविधिको क्षेत्रमा विश्वसित प्रतिस्पर्धी बनाऊ भनेर समयले हाम्रो युवालाई पर्खिरहेको छ। तर उनीहरूले राज्यबाट सहयोग मागिरहेका छन् कि अहिलेको चलिरहेको इक्विपमेन्ट उनीहरूले प्र्याक्टिकल नलेज पनि खोजिरहेका छन्, त्यो ठाउँमा गएर सिक्न पनि खोजिरहेका छन्, होइन? यो कुरा मैले सदनमा आइटीको बारेमा, एआईको बारेमा पटक पटक राख्ने खोजिरहेको छु। तर मलाई आज के प्रत्यक्ष भयो भने मेरो बच्चाहरू त, हाम्रो बच्चाहरू त यति प्रतिस्पर्धी रहेछन्, यति गर्न चाहँदा रहेछन् भन्ने कुरा मैले राख्न चाहन्थेँ। हामी यति चासो राखेका छौँ, यो कुरा हामी सदनमा राखिदिन्छौँ कि राख्दैनौँ? म यो अवस्थामा छु र चासो राखेको छु भने तपाईँहरू हामीहरू आएकोलाई यो गरिदेऊ भन्नुपर्छ कि पर्दैन?
बेलायतको प्रतिष्ठित कोभेन्ट्री युनिभर्सिटीको पाठ्यक्रम अध्यापन गर्दै आएको सफ्टवेरिका कलेजले नेपालमा एक दशकभन्दा बढी समयदेखि सूचना प्रविधि क्षेत्रमा उच्च शिक्षा प्रदान गर्दै आएको छ। कलेजले आयोजना गरेको मेला शनिबारसम्म सञ्चालन हुने जनाइएको छ। मेलाले विद्यार्थीलाई विश्वस्तरीय प्रविधि र नवीनतम अनुसन्धान प्रदर्शन गर्ने अवसर प्रदान गरेको छ। साथै मेलाले नेपाली सूचना प्रविधि क्षेत्रलाई गुणात्मक उन्नतिमा मद्दत पुर्याउने पनि कलेजले अपेक्षा गरेको छ।